अजय सुमार्गीले भन्दै थिए, हाकाहाकी लुट्न खोज्छ बा अजय यो कैलाश सिरोहिया त हामीलाई भनेको त्यो अजय सुमार्गीले कसैले ठुलो उद्योग खोल्न थाल्यो भने मलाई चाहिँ त्यो सेयर दियो भनेर पनि।
त्यहाँ पनि आँखा गाड्ने,
ल त्यो चण्डि ढकालकोमा त गरे त, चण्डी लगाइहाल्ने धेरै, अब त्यो चण्डि ढकालकोमै गरे नि।
त्यहाँ पनि गिद्धे नजर लगाउने।
कैलाश सिरोहियाजीको बानी पनि त्यस्तै छ उहाँको, जताबाट पनि सर्ने, जताबाट पनि आफ्नो चाहिँ उसमा ल्याइहाल्ने, आफ्नो फाइदामा गइहाल्ने। मेरो घर हेटौँडा, मेरो दिदीको परिवारको नातेदार हो यो हाम्रो पराजुली, यो अजय सुमार्गी भन्छन् नि, अजय सुमार्गी चाहिँ मेरो दिदीको परिवारको नातेदार हो, पराजुली हुन् यिनीहरू होइन।
हजुर।
यसले भन्दै थिए, अजय सुमार्गीले भन्दै थिए, हाकाहाकी लुट्न खोज्छ बा अजय यो कैलाश सिरोहिया त हामीलाई भनेको त्यो अजय सुमार्गीले।
के घटनामा त्यसरी के होला घटना अलिकति भन्नु नि सर, के लुट्न खोज्यो?
होइन त्यो चाहिँ कस्तो भन्नलाई भने अब त्यहाँ जग्गा यो जग्गा चाहिँ यसो गरे उसलाई चाहिँ त्यो जग्गा कसैले ठुलो उद्योग खोल्न थाल्यो भने मलाई चाहिँ त्यो सेयर दियो भनेर पनि।
त्यहाँ पनि आँखा गाड्ने,
ल त्यो चण्डि ढकालकोमा त गरे त, चण्डी लगाइहाल्ने धेरै, अब त्यो चण्डि ढकालकोमै गरे नि, बार्गेनिङ गर्ने, नत्र भने तेरो यो चाहिँ कमजोरी चाहिँ निकालिदिन्छु भन्ने, चण्डि ढकालको चाहिँ म निकालिदिन्छु भनेर एक
त्यहाँ पनि गिद्धे नजर लगाउने। ए कान्तिपुरको नामले गर्दा धासा लगाउने होइन यो खोज्नु।
निकाल्ने गर्ने, त्यसका चाहिँ क्लुहरू खोज्न लगाउने। कैलाश सिरोहियालाई बचाउँछन्, जोगाउँछन्, किन भन्नालाई भने कैलाश काङग्रेस पुरै लागे मात्रै छैन, अब चाहिँ देखिहाल्नु भयो तपाईँको चाहिँ सिधा कुराले चाहिँ गन्न आएकै हामीलाई पनि केही नआएको।
काङग्रेस पुरै लागेका छन् है।
किन भन्नालाई भने त्यो 4-5 वर्ष अगाडि 76, अहिले 81 होइन, 81 होइन अहिले 76, 5 वर्ष अगाडि, 5 वर्ष अगाडि तपाईँको चाहिँ के थियो भन्नालाई भने दुई तिनवटा कुराहरू त हामीलाई पनि थाहा भएको। कस्तो भयो भन्नालाई भने त्यो स्टिङ अपरेसन जुन चाहिँ अख्तियारले स्टिङ अपरेसन गरेर रेड ह्यान्ड पक्रेकाहरूको चाहिँ म चाहिँ त्यो केस थियो, त्यो चाहिँ म चाहिँ विशेष अदालतमा चाहिँ पेस गर्ने, विशेष अदालतले तिनीहरूलाई चाहिँ सजाय नै तोकिसकेको थियो। त्यस्ता फाइलहरू 400वटा जुन चाहिँ म चाहिँ पुनरावेदन सर्वोच्चमा हुन्थ्यो, विशेष अदालतको सर्वोच्चमा हुन्छ नि त।
यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
हजुर सर, यतिखेर नि यो गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्चमा रिट दर्ता भइसकेको छ, यहीँ 28 गते सुनवाई पनि छ, सफाइ पाउला कि नपाउला, कसरी हेर्नु भएको छ?
अब यहाँ रिट चाहिँ त्यहाँ दुईवटा छ, हेर्नुहोस्, उसको विरुद्धमा दुईवटा छ। एउटा चाहिँ के छ भनेदेखि उसलाई पहिले नै रिट परेर अनि त्यसपछि अनुसन्धानबाट मुद्दा नचल्ने भनेर थन्क्यालाई फेरि जोगाउन खोजिरहेछन् होइन, त्यसमा फेरि हालेका छन्। त्यो चाहिँ पासपोर्टसँग सम्बन्धित त्यो हालेको है, त्यो हालेको पनि अब भनौँ न अलि अगाडि हालेको छ। अहिले त्यसपछि अहिले फेरि पछिल्लो के हालेका छन् भने सहकारी ठगीमा होइन लामिछाने छ र त्यस हुनाले उसलाई चाहिँ निलम्बन गर्नुपर्छ, निलम्बन गर्नुपर्छ भनेर हालेका छन्। उसलाई निलम्बन सुनवाई पनि छ।
यो 28 गते सुनवाई पनि छ सर उहाँको, सफाइ पाउला कि नपाउला के लाग्छ यहाँलाई?
यो अहिले यो चाहिँ यो जुन निलम्बन माग गरेको छ नि, यसमा सफाइ पाउँछ। यसमा सफाइ किन पाउँछ?
28 गते उहाँको पद मुक्त गराउने भनेर पनि भनिरहेका छन्, निलम्बन पद जाला कि रहला उहाँको, यो के लाग्छ यहाँलाई?
हो, निलम्बन भनेर मागेको छ, निलम्बन होइन। यो मुद्दा नै अब यो मुद्दा नै काम नलाग्ने मुद्दा हो, यो मुद्दा नै काम लाग्ने मुद्दा होइन, यो काम मुद्दा अब भनौँ न मान्छेलाई यसले केही फरक पार्दैन, यसले यो मुद्दाले उसलाई केही असर प्रभाव पर्दैन, किनभनेदेखि यो मुद्दाको आधार नै कमजोर छ, यसको टेक्निक कुनै आधारै छैन, आधार बलियो छैन।
ए भनेपछि रविलाई के फरक पर्दैन गृहमन्त्री पदमा?
यो मुद्दाको चाहिँ जुन जगमा उभिएर मुद्दा बनाएका छन् त्यो मुद्दाको जगै कमजोर छ। त्यसले गर्दाखेरिमा अब उसले सहकारी ठगी गरेको भनेको भन्ने प्रमाण चाहिँ अहिलेसम्म फेला परेको छैन, उसैले उसले चाहिँ सहकारीको चाहिँ मतलब यति ठग्यो भनेर अहिलेसम्म फेला परेको छैन। हल्ला चाहिँ बेसरी चलाइएको छ अहिलेसम्म। अब मैले नै चिनेकै पनि
सहकारी सञ्चालकहरू पनि त आउनु भएको छैन नि यसरी रविले लुट्यो भनेर, होइन त सर?
सहकारी, त्यही त भन्नु पऱ्यो नि, सहकारी नै आउनु पऱ्यो नि त पहिला नम्बर त। हाम्रो यति लुट्यो, हाम्रो खायो तिरेन भन्दै आउनु पऱ्यो होइन, अथवा कुनै व्यक्तिको खाएको भए व्यक्ति आउनु पऱ्यो होइन।
हो।
ठगी भने त चाहिँ कसको चाहिँ ठग, कसको ठग्यो त, ल ठग अरे होइन, सहकारी ठग भनेको छन्। ठग भन्न साथ कसैको ठग्या हुनु परेन होइन।
यति बेला सदनमा त काङग्रेस मात्रै उठिरहेको अवस्था छ।
होइन, उफ्रनु बेग्लै कुरा हो, हामी हेर्ने कुरा तथ्य प्रमाण हेर्ने हो नि। उफ्रन त जतिजना उफ्रे पनि भयो, मान्छे दुनियाँ उचाले पनि भयो होइन, मिडियाहरू चाहिँ व्यापक हल्ला गरे पनि भयो, तर हामी हेर्ने त तथ्य चाहिँ के हो भनेर हेर्छौँ। र तथ्यमा जाँदाखेरि के हुन्छ भने जब ठग्यो भन्ने कुरा आउँछ नि, कसलाई ठगेको, कति ठगेको, कसको ठगेको, त्यहाँबाट आउनु पऱ्यो त्यो कुरा चाहिँ होइन।
जस्तो सर यतिखेर यो जुन रेट चाहिँ रवि लामिछाने विरुद्ध दर्ता भयो यो सहकारी प्रकरणलाई लिएर, यो चाहिँ कैलाश सिरोयाले चाहिँ भूमिका खेल्यो। अनुपम भट्टराई जो अधिवक्ता हुनुहुन्छ उहाँलाई चाहिँ उचालेर रिट दर्ता गराउन लगायो भन्छन् धेरैजनाले। अहिले यो सामाजिक विश्लेषकहरूले पनि यही भन्छन्, अहिले मिडियामा छ्यापछ्याप्ती आइरहेको छ। के लाग्छ यहाँलाई, हुन सक्ला?
यो हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। किन हुनसक्छ भनेर भनेदेखि कैलाश सिरोहियाजीको बानी पनि त्यस्तै छ।
ए
उहाँको चाहिँ मतलब के छ भने उहाँलाई अलिकति चाहिँ उहाँको चाहिँ जम्मै के छ भन्नलाई भने उहाँले जताबाट पनि सर्ने, जताबाट पनि आफ्नो चाहिँ उसमा ल्याइहाल्ने, आफ्नो फाइदामा गइहाल्ने। मेरो घर हेटौँडा हेर्नुहोस्, मेरो घर हेटौँडा, मेरो दिदीको भनौँ न अब चाहिँ रिजाललाई दिएको, मेरो दिदीको परिवारको नातेदार हो यो हाम्रो पराजुली, यो अजय सुमार्गी भन्छन् नि, अजय सुमार्गी चाहिँ मेरो दिदीको परिवारको नातेदार हो, पराजुली हुन् यिनीहरू होइन।
हजुर।
यसले भन्दै थिए, अजय सुमार्गीले भन्दै थिए, हाकाहाकी लुट्न खोज्छ बा अजय यो कैलाश सिरोहिया त, हामीलाई भनेको त्यो अजय सुमार्गीले।
के घटनामा त्यसरी के होला? घटना अलिकति भन्नु नि सर, के लुट्न खोज्यो?
होइन, त्यो चाहिँ कस्तो भन्नलाई भने अब त्यहाँ जग्गा यो जग्गा चाहिँ यसो गरेर उसलाई चाहिँ त्यो जग्गा पहिले उसलाई अप्ठ्यारो पऱ्यो बेला यो जग्गा लिइदियो भनेर यसलाई अजय सुमार्गीलाई जग्गा उसलाई मलाई साह्रै गाह्रो पऱ्यो, यो बरु यो जग्गा तैँले लिइदिएर भनेर मलाई अहिले चाहिँ समस्या टार्दियो भनेर के भनेपछि उसले चाहिँ म चाहिँ पैसा खोजखाज गरेर त्यो जग्गा लिइदियो। पछि उसको चाहिँ म चाहिँ के छ भने ऊ आफ्नो समस्याबाट माथि आइसकेपछि त त्यो जग्गा फिर्ता गर भन्ने यस्तै यस्तै भनौँ न, यस्तै हुन्छ कि व्यवहारमा त यता हुन्छ नि होइन।
हजुर
व्यवहारमा समस्या परेको बेलामा बरु अलिकति गरेर भने नि अलिकति कम उसमा भने पनि मान्छेले चाहिँ फाल्न खोज्छन् होइन। किनभने मलाई अहिले समस्या एकदम च्यापाच्याप पऱ्यो भने मैले कम दाममा पनि मेरो आफ्नो जग्गा दिएर भने पनि समस्या उतार्छ नि त।
हो।
व्यवहार त त्यसरी चलिरहेको हुन्छ नि। अनि त्यसपछि समस्याबाट उत्रेँ, व्यवहार उतारिसकेँ मैले, व्यवहार उतारिसकेपछि त मलाई अब कम्फोर्टेबल भइसकेँ, सहज भइसकेँ भनेपछि त्यो त फिर्ता लिनु पाए हुन्थ्यो। मैले चाहिँ नि कम दाममा दिएँ, मलाई क्षति भयो, यति आर्थिक क्षति भयो बेकारमा मैले त्यसलाई त्यो त फिर्ता लिनु पाए हुन्थ्यो भन्ने कल्पना थाल्छु नि। हो त्यही भएको। त्यसरी चाहिँ त्यस्तो गर्ने, जेमा पनि गर्ने, अरूमा के गर्ने भन्नलाई भने कसैले ठुलो उद्योग खोल्न थाल्यो भने मलाई चाहिँ त्यो सेयर दियो भनेर पनि ल त्यो चण्डि ढकालकोमा त गरेँ त, चण्डी लगाइहाल्ने धेरै।
त्यहाँ पनि आँखा गाड्ने, त्यहाँ पनि गिद्धे नजर लगाउने।
अब त्यो चण्डि ढकालकोमै गरेँ नि, बार्गेनिङ गर्ने, नत्र भने तेरो यो चाहिँ कमजोरी चाहिँ निकालिदिन्छु भन्ने, चण्डि ढकालको चाहिँ निकालिदिन्छु भनेर एक
ए कान्तिपुरको नामले गर्दा धासा लगाउने होइन यो
निकाल्ने गर्ने, त्यसका चाहिँ क्लुहरू खोज्न लगाउने, त्यस्ता 101 ट्यालेन्ट चाहिँ पत्रकारहरू त्यहाँ राखेको छ, 101 पत्रकारहरू ट्यालेन्टहरू राखेको छ। अनि उनीहरूलाई चाहिँ त्यसको क्लु खोतल्न लगाउने, क्लु खोतल्न लगाउने र
भनेपछि कान्तिपुरका पत्रकारहरू पनि सिरोहियाको भरौटे जस्तो मात्रै भयो।
ठ्याक्कै भएको छ त्यो त ठ्याक्कै भएको छ। अनि त्यसपछि फेरि ट्यालेन्टहरू छ, उनीहरूलाई अलिकति राम्रै पैसा दिएर पनि राखेको छ, ट्यालेन्टहरू छन्, अनि उनीहरूलाई खोतल्न लगाउने, खोतलेर लिएर आउने। अनि त्यसपछि त क्लुहरू कमजोरीहरू भित्र लुकाइएका दबाएका उसका विगतका केही कमजोरीहरू हुन्छ नि त, चाहिँ नियममा कहाँ कहाँ छिरा हुन्छ, उसले पनि के के गरे हुन्छ नि त। नियमभित्र चाहिँ कता कताबाट छिराएर नियम विपरीतको काम गलत काम पनि नियममा मिलाएर गरे हुन्छ नि, हो त्यही खोतल्ने, त्यो खोतलेर चाहिँ त्यसले गर्दाखेरि तपाईँले अहिले भन्ने जुन भन्नुभएको छ यो कुरा चाहिँ हुनसक्छ। किन भन्नलाई भने अनि त्यसपछि उसले टेरेन भनेदेखि त्यसलाई खोइरो खोइरो खन्ने, खोइरो खन्ने, खेरो खन्ने त्यो काम त तपाईँ देखिहाल्नु भने नटेर्नेलाई नटेर्ने एउटा मात्रै देखियो, नटेर्ने को देखियो अजय सुमार्गी, नटेर्ने को देखियो के अरे रवि लामिछाने, नटेर्ने उसले भनेपछि कम्प्रोमाइज गरिहाल्ने।
ए भनेपछि उहाँले भनेको कुरा रवि लामिछानेले गृहमन्त्री पदमा रहेर गर्दै गर्दा नभइसके पछाडि प्रतिशोध साधेको हो यो। उहाँहरू बिचको मनमुटाव चाहिँ त्यसरी सुरु भयो।
अलि अगाडिबाटै छ यो चाहिँ, अलि अगाडिबाटै छ। तपाईँको पहिले नै के छ भन्नलाई भने कैलाश सिरोहियाका के कमी कमजोरी चाहिँ उसले चाहिँ फेला पारेर पर्दाफास गरेको छ रविले। पहिले चाहिँ सिधा कुरा जनता चलाउँदाखेरि पनि होइन, यो कान्तिपुरको यो चाहिँ मतलब कैलाश सिरोहियाको केही के चाहिँ मतलब त्यस्ता कुराहरू चाहिँ निकालेको छ। कैलाश सिरोहियाको टिमका मान्छेहरूको पनि निकालेको छ। त्यस तीदेखि चाहिँ उनीहरू चाहिँ के छ भने यो मनमुटाव भन्ने कुरा बेग्लै हो, आक्रमण सुरु हो, प्रत्याक्रमण भनौँ न, आक्रमण मनमुटाव भने त बेग्लै भयो होइन।
मनमुटाव सुरु भयो। ए
मनमुटाव भने चाहिँ कस्तो हुन्छ भने तपाईँ र म चाहिँ सँगसँगै सहकार्यमा गइरहेका हुन्छौँ, सहकार्यमा जाँदा जाँदै अनि हामी गडबडी सुरु हुन्छ, त्यसलाई मनमुटाव भन्छन्। उसले त मनमुटावै होइन नि, उसका कमी कमजोरी सिधा कुराको कामै त्यही थियो त्यो बेलामा। सिधा कुराको काम के थियो भन्नलाई भने कहाँ कहाँ चाहिँ यस्ता चाहिँ फेला पर्छ, खोतलेर ल्याएर जनताको पब्लिकमा हालिदिने हो, त्यो हो नि त। त्यो गर्दै उसको त कामै त्यही, धन्दै त्यही थियो त्यो बेलामा। त्यो गर्दाखेरिमा यिनीहरूका मान्छे परे, कैलाश सिरोहीको मान्छेहरू पर्न थालेपछि आगो भएको थिए। अनि आगो भएपछि रवि लामिछानेको विरुद्धमा उनीहरू पनि लाग्न थाले, खोतल्न थाले। किशोर श्रेष्ठ लाग्यो, त्यो बेला किशोर श्रेष्ठ चाहिँ उसको
यतिखेर हाजिरी जवानीमा छुटिसकेको अवस्था पनि छ, उहाँको यो छानबिन नै प्रक्रिया टुङ्गेको त होइन नि होइन?
होइन होइन,
अब जेल जाने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले यो दोहोरो नागरिकता प्रकरणलाई लिएर?
यो कैलाश सिरोहीको
फेरि पनि जेल जाने सम्भावना?
कैलाश सिरोहीलाई बचाउँछन्, जोगाउँछन्। किन भन्नाला भने कैलाश काङ्ग्रेस पुरै लागे मात्रै छैन, अब चाहिँ देखिहाल्नुभयो तपाईँको चाहिँ सिधा कुराले चाहिँ ब्ल्याक फाइल, ब्ल्याक के अरे
काङ्ग्रेस पुरै लागेका छन् होइन डार्क फाइलको कुरा,
डार्क फाइलमा चाहिँ जुन ल्याएको छ, डार्क फाइलमा जुन ल्याएको छ त्यो कुरा चाहिँ के छ भन्नाला भने त्यो हामीले पनि गन्न आएकै, हामीलाई पनि केही नआएको। किन भन्नाला भने त्यो 4-5 वर्ष अगाडि 76 अहिले 81 होइन, 81 होइन अहिले 76, 5 वर्ष अगाडि, 5 वर्ष अगाडि तपाईँको चाहिँ के थियो भन्नालाई भने दुई तिनवटा कुराहरू त हामीलाई पनि थाहा भएको। कस्तो भयो भन्नालाई भने त्यो स्टिङ अपरेसन जुन चाहिँ अख्तियारले स्टिङ अपरेसन गरेर रेड ह्यान्ड पक्रेकाहरूको चाहिँ म चाहिँ त्यो केस थियो, त्यो चाहिँ म चाहिँ विशेष अदालतमा चाहिँ पेस गर्ने, विशेष अदालतले तिनीहरूलाई चाहिँ सजाय नै तोकिसकेको थियो। त्यस्ता फाइलहरू 400वटा जुन चाहिँ म चाहिँ पुनरावेदन सर्वोच्चमा हुन्थ्यो, विशेष अदालत सर्वोच्चमा हुन्छ नि त, सर्वोच्चमा पुनरावेदन भएर त्यस्ता फाइलहरू 400 पुगिसकेका थिए, 400 फाइल। अब त्यो 400जना व्यक्तिहरूको मिलाउनु पर्यो भनेर अनि त्यस्ता खालका चाहिँ म चाहिँ जुन अब वकिलहरू जो चाहिँ म चाहिँ अदालत सर्वोच्च अदालतका न्यायाधीशसँग नजिक भएका वकिलहरूलाई प्रयोग गर्यो, उनीहरूलाई परिचालन गरियो। त्यसपछि सर्वोच्च अदालतका चाहिँ न्यायाधीशसम्म चाहिँ उनीहरूले पहुँच पुर्याए। त्यो 400जना जुन छ नि, 400 कैदी भन्दा पनि फाइल, किनभने कैदी त अब पुनरावेदन भइसकेपछि कैद त पुनरावेदन गरेपछि कैद त भएन होइन।
400जना कैदी छुटाउने कुराहरू लिएर। ए हो।
उनीहरू चाहिँ के छ भने उनीहरूको केसले त्यहाँबाट पनि उनीहरूले सफाइ पाएन भने त्यसपछि सजाय भागी हुने त हो होइन। उनीहरूको त पुनरावेदन हो नि त, पुनरावेदनमा गएका उनीहरू पुनरावेदनमा चाहिँ परेको चाहिँ 400वटा जति फाइलहरू त्यहाँ चाहिँ थियो अड्किराखेको थियो भनौँ न।
जस्तो सर यतिखेर नि यो गृहमन्त्रीलाई सघाउनुको लागि त विशेषतः रवि लामिछानेको पद निलम्बन गर्नको लागि काङ्ग्रेस पनि जोडतोडले लागिरहेका छन् होइन?
काङ्ग्रेस त लाग्नु पऱ्यो नि,
किन सर यो किन यसरी?
काङ्ग्रेस त लाग्नुपर्छ, म काङ्ग्रेस भए लाग्नुपर्छ, नलागी हुँदैन। किन भन्नाला भनेदेखि
देशभन्दा ठुलो पार्टीको स्वार्थ हो सर त्यसो भए काङ्ग्रेसको लागि?
एकदम हो, एकदम। किन भन्नाला भने किन लाग्नुपर्छ भन्नाला भने लाग्नै पर्छ। यदि म काङ्ग्रेस पार्टीको जिम्मेवार ठाउँमा रहेको भए म लाग्नै पर्थ्यो।
किन सर किन? छोटो भनिदिनु न
यसो छ तपाईँको के छ भन्नाला भने यो अहिले चाहिँ नि रासोपालाई 81 यसरी चाहिँ म चाहिँ आउला भनेर सोचेको थिएन भनौँ न।
बुझ्ने हिसाबले।
तपाईँको चाहिँ यो कति भयो र तपाईँको चाहिँ 2 वर्ष हुँदैछ भनौँ न, 23 महिना 22-23 महिना त भयो।
हजुर हजुर।
असारमा त हो, असार 17 गते उनीहरूले राजनीतिमा प्रवेश गरे अथवा पार्टी घोषणा गरे। पार्टी घोषणा गरेर त असार भनौँ न 2 वर्ष हुँदैछ भनौँ, 23 महिना भयो होइन। अब 23 महिना अगाडि पार्टी घोषणा गर्दाखेरि कसैले पत्याएको थिएन कि राजसपाले, कसैले पनि पत्याएको थिएन। तर चाहिँ के भने जनताले त हाताहात लिए भए अचम्म लाग्यो है, चाहिँ सोचे भन्दा बढ्ता चाहिँ म यो त देखा पर्यो। उपनिर्वाचनमा त झन् यसले त हो हाहाकारै मचाइदियो तपाईँको उपनिर्वाचन यो चाहिँ तनहुँ र चितवनमा।
चितवन
त्यसपछि आत्तियो त को भन्नलाई भने काङ्ग्रेस आत्तियो। काङ्ग्रेस किन आत्तियो भन्नलाई भनेदेखि जाने अब यो क्रम चाहिँ अरू पनि छ त्यहाँ।
त्यहाँ स्वर्णिम वाग्ले जस्ता मान्छेहरू पनि गए काङ्ग्रेसका।
हाम्रो चाहिँ जनार्दन पौडेल, जगन्नाथ पौडेल चाहिँ चितवनका, ती त चाहिँ काङ्ग्रेसको त खम्बा हुन्, ती त खम्बा हुने, ठुलो खम्बा हुने। त्यस्ता मान्छेले सबै सहयोग गरे। काङ्ग्रेसकै जगन्नाथ पौडेल जस्ता हस्ती खम्बाले रासोपालाई सहयोग गरे देखियो कि। अब यिनीहरू कसरी आत्तिए भन्नलाई भने यस्ता व्यक्तित्वहरू स्वर्णिम वाग्ले मात्रै होइन, जगन्नाथ पौडेल त अझ चाहिँ काङ्ग्रेसको त खम्बा हो, चितवनका जगन्नाथ पौडेल भने त्यस्तो हस्ती हो। त्यस्ताले रासोपालाई सहयोग गरे, खुलेआम सहयोग गरे। भनेपछि यस्तो भएपछि के देखियो भन्नलाई भने काङ्ग्रेस पार्टीबाट असन्तुष्ट भएका होनहारहरू त्यस्ता व्यक्तित्वहरू चाहिँ मजाले जाने ठाउँ भनेको रासोपा भयो। किन भन्नालाई उनीहरू हतपति कम्युनिस्टमा चाहिँ गइहाल्दैनन् कि, उनीहरूको चाहिँ सोच प्रकृति मिल्दैन होइन, उनीहरूको सोच मिल्दैन, दृष्टिकोण मिल्दैन, उनीहरूको चाहिँ शैली व्यवहार मिल्दैन। त्यस हुनाले कङ्ग्रेस कम्युनिस्ट भनेको एउटा कङ्ग्रेसहरूको लागि कम्युनिस्ट भनेको अलि त्यहाँ जाने ठाउँै होइन जस्तो ठान्छन् कि उनीहरू, त्यो हाम्रो होइन, त्यो हामीलाई चाहिँ सुहाउने ठाउँै होइन भन्छन्। त्यस हुनाले उनीहरूले चाहिँ के छ भने रासोपालाई चाहिँ उनीहरूले यहाँबाट विकल्पको रूपमा आयो हेर्नुहोस्, यो त काङ्ग्रेसको विकल्प भएर देखा पऱ्यो कि यो एउटा। अनि त्यस हुनाले पार्टीको क्षयीकरण हुँदैन, होनहारहरू त्यता जान थाल्यो भने एउटा। दोस्रो चाहिँ के भयो भने भोट ब्याङ्क छ नि त, भोट ब्याङ्क आफ्नो भोट ब्याङ्क हुन्छ नि त। कतिपय चाहिँ उनीहरूको चाहिँ के छ भन्नाले भने पार्टीको आफ्नो भोट ब्याङ्क हुन्छ, आफ्नो चाहिँ पोटेन्सियल एरिया हुन्छ, जहाँ चाहिँ मतलब के छ भने अरूले छिर्नै सक्दैन, के उनीहरूको आफ्नो चाहिँ पकडमा जस्तो हुन्छ, वर्चस्वमा जस्तो हुन्छ त्यो। अनि त्यस्तै अब चाहिँ भोट ब्याङ्क जुन भनिन्छ, भोट ब्याङ्कमा सेध लगाउने काम पनि राजसभाले गरे देखियो। भनेपछि त जुन राजसभा अगाडि बढ्दै जाँदाखेरि त क्षय हुने त कसलाई भने काङ्ग्रेसलाई भयो, काङ्ग्रेसलाई क्षय हुने भयो। त्यसले गर्दाखेरिमा उनीहरूले राजसभालाई दागा धर्नु स्वाभाविक हो, दागा धर्नै पर्छ उनीहरूले।
हो जस्तो सर यति बेला नि अब यहाँले भन्नुभयो, प्रश्न पारिसक्नुभयो र अर्को क्वेसन चाहिँ गगन थापाले 14 करोडको अडियो, गगन थापाको 14 करोडको अडियो सार्वजनिक गर्छु भनेर एकजना राजकुमार तिमल सिन्हा जसले चाहिँ एउटा राष्ट्रिय टेलिभिजनमा बोल्नुभयो, जस्तो बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान विज्ञान प्रतिष्ठानको उपकुलपति बन्नको लागि राजकुमार रौनियरबाट 14 करोड लिएको अडियो हामीसँग छ भनेर राजकुमार तिमल सिन्हाज्यूले भनिराख्नु भएको छ।
अब यो चाहिँ तपाईँको यो होइन, यो किन भन्नलाई भने के ओ ठ्याक्कै शेरबहादुर देउवाले नै भनेको कुरा हो त यो त।
के लाग्छ यहाँ? होइन, यो कुरा त शेरबहादुर देउवाले पनि सङ्केत गर्नुभयो नि सर।
शेरबहादुर देउवाले नै भन्नुभएको छ नि उहाँको मुखबाट। जबकि शेरबहादुर देउवा बहुत कम बोल्ने मान्छे हो नि, तपाईँलाई थाहा छ है, बहुत कम बोल्छ नि, अरू जस्तो पत्र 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 बोलिरहँदैन नि, तपाईँलाई थाहा छ नि।
हो।
शेरबहादुर देउवा बहुत कम बोल्ने मान्छे हो नि, बहुत कम बोल्छ, साह्रै कम बोल्छ त्यो, तर उसले समेत बोलेको कुरा हो यो।
भनेपछि उहाँले पार्टी सभापतिले नै अब सङ्केत गरिसके पछाडि र राजकुमार रौनियरबाट गगन थापाले 14 करोड लिएको यो के सत्य भन्न सकिन्छ?
हो। अब शेरबहादुर देउवाबाट उहिले आज हो र त्यही बेलामा कति वर्ष अगाडि ऊ चाहिँ चाहिँ त्यो स्वास्थ्य मन्त्री थियो हुँदाखेरि शेरबहादुर देउवाको मुखबाट निस्केको, फुत्तै निस्केको कुरा हो यो।
गगन थापा हुँदा।
हाम्रा साथीहरूले यतिसम्म गरेछन् भनेर त्यो वाक्य उसको मुखबाट निस्केको, हाम्रो कानमा परेको, शेरबहादुर देउवाले नै बोलेको हाम्रो कानमा परेको हो नि त त्यही बेलामा।
हो हो।
त्यसले गर्दाखेरि के छ भन्नलाई भने अब यो चाहिँ के छ भन्नलाई भने शेरबहादुर देउवाले भनेको हुनाले हामीले पत्यायौँ, तँलाई पुष्टि हुने आधार चाहिँ यदि राजकुमार तिमल सिन्हाले पुष्टि हुने आधार पेस गर्नुभयो भने यो त सही हो
होइन, उहाँले त राष्ट्रिय टेलिभिजनमा आएर भन्नुभएको छ र उहाँले के पनि भन्नुभएको छ भने मलाई चाहिँ अलिकति यो फौजदारी प्रकारको एउटा मुद्दा लागेको कारणले गर्दा मेरो यो केस चाहिँ अहिले मैले अदालतमा पेस गर्न नसक्ने अब सिचुएसनमा छु भनेर पनि भन्नुभएको छ उहाँले त।
भन्नुभएको छ। अब त्यो त हेर्नुहोस् कस्तो भयो भन्नलाई भने यहाँ हेर्नुहोस् यो चाहिँ कस्तो देखियो भन्नलाई भने जुन चाहिँ त्यो डार्क फाइलकै कुरा गरौँ न, सिधा कुराको, त्यो यस्तो पनि हुन्छ क्या दुनियाँमा। तपाईँको चाहिँ उनीहरूले प्रसारण गरेको एक घन्टाभित्र प्रेस काउन्सिलले त्यो हटा भनेर आदेश गर्यो। एक घन्टाभित्र, तुरुन्तै एक घन्टाभित्र त्यो चाहिँ प्रेस काउन्सिलले त्यो भिडियो हटा, त्यो अहिले हटा भनेर चाहिँ गर्यो होइन। उसले चाहिँ पत्रै लेखेको नि, पत्रै लेख्यो प्रेस काउन्सिलले।
हो।
अब त्यसपछि चाहिँ मतलब के छ भन्नालाई भने सर्वोच्च अदालतले पनि आदेश त्यस्तै गर्यो। भोलिपल्टै चाहिँ सर्वोच्च अदालतले आदेश गर्यो त्यो हटा भनेर।
हजुर।
संसारमा यस्तो हुँदैन क्या वास्तवमा। तपाईँको के छ भन्नालाई भने फ्याक्ट चेक गर्ने कुरातिर पो जानुपर्छ त। भन त फ्याक्ट चेक के गर्नुपर्छ र अब त्यो फ्याक्ट चेक पनि वास्तवमा चाहिँ के छ भनेदेखि ती अब
भनेपछि अदालतमा पनि यो राजनैतिक दबाब पर्दो रहेछ है सर?
पर्छ नि तपाईँको।
हो।
यी हेर्नुहोस् न, तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीको केसमा बालकृष्ण खाँडलाई छुटाउनको लागि शेरबहादुर देउवाले सबैले प्रयोग गरे, हुँदा केपी ओलीलाई समेत प्रयोग गरे, केपी ओलीलाई समेत प्रयोग गरे।
नाम त उहाँकै धर्मपत्नीको पनि जोडियो तर छानबिन पनि भएन।
त्यो पनि त छ नि, त्यो पनि त छ नि। तपाईँको बालकृष्ण खाँडलाई त्यहाँबाट जसरी निकाल्नु पऱ्यो भनेर चाहिँ म चाहिँ शेरबहादुर देउवाले सबैले प्रयोग गरे होइन, सबैले प्रयोग गरे। अनि बालकृष्ण खाँडलाई ननिकाले भएन भनेर उहाँको शब्दै त्यही थियो होइन, केपी ओलीलाई समेत प्रयोग गरेका छन्। अनि त्यसपछि तपाईँको चाहिँ भनौँ न अब यो चाहिँ उनी त परि नै सकेका थिए नि, राष्ट्रिय भाउजूहरू त परि नै सकेका थिए नि, परि नै सकेकोलाई पनि उम्काएको छ भनेपछि यो यस्तो छ तपाईँको के देखिन्छ भन्नलाई भने यहाँ अब कैलाश हजुर
अब अहिले नि सर, अहिले अब रवि लामिछाने गृहमन्त्रीज्यू उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कदम चालेको खण्डमा अब उहाँहरू पक्राउ पर्ने सम्भावना कतिको छ? विशेष गरी आर्जु राणा देउबा त टिकापुर जग्गा प्रकरणमा पनि मजाले नाम उहाँको जोडिएको छ।
अच्छा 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 अब यसो छ। अब एउटा चाहिँ मतलब के छ भन्नेलाई भने यिनीहरू चाहिँ पुरै चाहिँ लगाम लिएर राज्य सत्ताको चाहिँ हालीमुहाली चलाएर जरा गाडेर बसेकाहरू हुन् यिनीहरू। यो चाहिँ म चाहिँ भनौँ न यो चाहिँ अब काङ्ग्रेस अब अरू यस्ता यस्ता भनौँ न यो चाहिँ म चाहिँ मिडियाहरू बाह्रभाइ मिडियाहरू अब यिनीहरू सबै चाहिँ म चाहिँ यहाँको चाहिँ राज्य सत्ताको पुरा भित्रको चाहिँ चुरुस पक्रेर बसेकाहरू यिनीहरू जरा गाडेर बसेकाहरू हुन्। त्यसले
सर, टिकापुर घटना प्रकरणमा उहाँ आर्जु देउबाको नाम जोडिसके पछाडि त्यहाँ सिआइबीका केही टोली पनि पुगेका छन्।
पुगेका छन्।
यो कसरी अगाडि बढ्ला? यो अहिलेसम्म पनि खै चुपचाप अवस्थामा छ, यो के कसरी अगाडि बढ्दैछ सर?
होइन, बढ्न चाहिँ गाह्रो चाहिँ किन देखियो भनेदेखि तपाईँको बाल मन्दिरकै केसमा देखियो नि त।
यो
बाल मन्दिरको केसमा जब चाहिँ मजाले के छ भने त्यो चाहिँ अनुसन्धान सकेको, अनुसन्धान करिब करिब चाहिँ सकिया छ, अनुसन्धान सकिएर अनि त्यसपछि परेको छ,
गणेशमानको छोरीको नाम नै अगाडि आइसक्यो त्यहाँ।
हुनै परेको छ।
अब कारबाही हुने कि नहुने भन्ने कुराहरू मात्रै छ होइन?
कारबाही त हुनै पर्ने नि, प्रमाण पुष्टि भएको छ, तथ्यले पुष्टि गरिसकेको छ।
खै हुँदैन त सर, के गर्ने?
त्यही त अदालतबाट चाहिँ मात्रै आदेश भएको छ, पक्राउ पुर्जी जारी भएको छ अदालतको आदेशबाट पक्राउ 14 जनालाई। तर हेर्नुहोस् त खै त पक्राउ हुन सक्यो, 14-14 जनामा एकजना पनि पक्राउ भएको छैन। अब त्यसबाट के देखिन्छ भन्नलाई भने तपाईँले भने जस्तो सहज छैन, सहज छैन। यहाँ धेरै छ त्यस्ता केसहरू, तर चाहिँ के छ भने त्यो रवि लामिछाने बिचरा यहाँ सबै सन्ना मुसन्ना साँडेहरू एकातिर हुन्छन्, त्यो रवि लामिछानेले चाहेर पनि गर्न नसक्ने स्थिति छ, गाह्रो छ।
गर्न चाहिँ खोजेको अवस्था छ।
गर्न खोजेको चाहिँ देखिन्छ कस्तो भन्नलाई भने रासपाका मान्छेहरूको बारेमा मैले के देखिरहेको छु भन्नलाई भने योभन्दा अगाडि शिक्षा मन्त्रालयमा शिशिर खनाल थिए, कति 37 दिन बसेको थिए अघिल्लो पटक।
हो हो।
अनि त्यो बेलामा त्यो हुँदाखेरिको कुरा मलाई त्यहाँका एउटा सहसचिवले मलाई बताएका, गजब काम गर्दो रहेछ नि यिनीहरू त, भिजन पनि भएको के गर्ने भन्ने कुरा कस्तो।
ए रासोपाको प्रशंसा।
शिशिर खनाल भन्ने थिए राजसभाको होइन, शिक्षा मन्त्री भएको थियो त्यो बेलामा शिशिर खनाल थिए। अनि दङ परेर क्या त्यो शिक्षा मन्त्री के अरे सहसचिव, त्यो प्रायः उनीहरूलाई त कर्मचारीलाई कस्तो लाग्छ अरे भनेदेखि सबै उस्तै हुन् जस्तो लाग्छ अरे यी नेताहरू होइन, यी नेताहरू यी चाहिँ मन्त्री भएर आउने नेताहरू सबै उस्तै हुन् भन्ने जस्तो लाग्थ्यो अरे। यी खाते पिते घिच्नाकालहरू जस्तो लाग्ने अरे के उनीहरूलाई, घिच्नाकालहरू हुन्, आफ्नो स्वार्थको कुरा मात्रै हेर्छन् भन्ने लाग्ने अरे। तर यो त आफ्नो स्वार्थको कुरा पनि गर्दैन, खाते पिते कुरा पनि गर्दैन, केही खाना खोजेको पनि देखिँदैन। अनि भिजन छ यसो गर्ने यसो गर्ने भने भिजन प्रष्ट भिजन देखाउँछ, अनि यसलाई यसरी लानु पऱ्यो भन्छ, अनि यसरी लैजानु पऱ्यो पनि भन्छ, कसरी गर्ने पनि भन्ने कुरा पनि छ, आफू पनि खटाखटी गर्छ। यति खट्छ कि हामी पनि हामी पनि खट्न थाल्यौँ। त्यसपछि त ऊ खट्या देखेर भिजन प्रष्ट देखाएको छ, हामीलाई क्लियर देखाएको छ, यो यसो गर्ने कसरी गर्ने भन्ने कुरा पनि क्लियर छ, यसलाई यसरी लैजानु पर्ला भन्ने पनि छ। त्यसपछि आफै खट्न थाल्छ, प्रष्ट छ।
प्रष्ट हो सर।
अनि
यति बेला यो यहाँको जस्तो यतिखेर गगन थापा र आर्जु देउबालाई चाहिँ सिआइबीको निगरानीमा उहाँहरू हुनुहुन्छ भनेर भनिरहेका छन्। अब पक्राउ पर्ने सम्भावना कतिको छ सर उहाँहरू चाहिँ?
के अरे उसको चाहिँ गगन थापालाई त पक्राउ गर्नुपर्ने त्यस्तो किसिमको चाहिँ फ्याट्टै चाहिँ त्यस्तो प्रमाणहरू अहिले भेटिएको छैन त्यस्तो। अब उनीहरूको चाहिँ
होइन, 14 करोडको अडियो आयो भने त सर सकियो नि उहाँको पनि, होइन र?
14 करोडको अडियो आयो र त्यो अडियो चाहिँ पुष्टि भयो भनेदेखि त त्यसमा त कारवाही हुन्छ, त्यो त हो होइन। तर अब खोइ अब राजकुमार तिमीले चाहिँ जानुपर्ने नै हो हुन चाहिँ होइन।
त्यसमा त उहाँ त जेलै जानुहुन्छ होला नि। अनि आर्जु देउबाको चाहिँ के भन्छ सर? जस्तो टिकापुर घटना प्रकरण 50,000 रुपियाँमा मैले जग्गा 50,000 रुपियाँ आनाको जग्गा किनेको छु भन्नुभएको छ उहाँले।
आर्जु देउबाको त तपाईँको त्यो मात्रै होइन, उनको त धेरैमा फर्म धेरैमा छ, धेरैमा छ। तपाईँ सबैतिर जोगाउँदै ल्याएको, तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी केसमा चाहिँ उनलाई बल गरेर जोगाएको हेर्नुहोस्। यहाँ त जोगाउने नै लाग्छ हेर्नुहोस् राज्य। तपाईँको माधव कुमार नेपाललाई जोगाएनौँ हामीले, माधव कुमार नेपाललाई चाहिँ ललिता निवास बालुवाटार जग्गाको केसमा, त्यत्रो जग्गाको केसमा चाहिँ मुख्य नायक नै माधव कुमार नेपाल हो। चाहिँ डाक्टर मिनेन्द्र रिजालले भनिराख्नु भएको छ, 2 वर्ष अगाडि मिनेन्द्र रिजालजीले भन्नुभएको कि चाहिँ यो हामीले चाहिँ मतलब माधव कुमार नेपाललाई ओहो त्यहाँ त पुरै मुख्य नै व्यक्ति, अब उसलाई जोगाउनको लागि चाहिँ हामी कसरत गर्दा साह्रै मुस्किलले जोगाएको नि भनेर मिनेन्द्र रिजालले बोल्नुभयो 2 वर्ष अगाडि। भनेपछि यहाँ त सबै जोगाउनतिर लाग्छन्, सबै जोगाउनतिर लाग्ने हुनाले अब तपाईँको के छ भने रवि लामिछानेले अब चाहिँ म चाहिँ अब पर त राष्ट्रिय भाउजूहरू उहाँहरू चाहिँ परिसक्नु पर्ने नै हो, यो त अस्ति नै परिसक्नु पर्ने हो। अब राज्य नै लाग्छ, बालकिना खानलाई परिसकेका मान्छेलाई निकाल्नको लागि शेरबहादुर देउवा आफै कसरी लाग्नुभयो।
धरतीमा छुटे उहाँ
धरोटीमा छुट्ने भए त उसलाई पनि छोटाउनु पऱ्यो नि त, रायमाझीलाई पनि छोटाउनु पऱ्यो, टोपबहादुरलाई पनि छोटाउनु पऱ्यो नि त।
टोपबहादुर।
भनेपछि त अदालतले पनि त पक्षपात गरेको देखियो नि त, प्रष्टै देखिन्छ।
हो है,
त्यसले गर्दाखेरि अदालतै पनि तपाईँको के देखिन्छ भने तपाईँको चाहिँ यो सिधा कुराको डार्क फाइलहरू हेर्दाखेरि हामीलाई एउटा कुरा यस्तो छ कि एउटा कुरा जुन त्यो 400वटा चाहिँ फाइलको कुरा म अलिकति भनिदिइहालौँ। त्यो बेलामा हामीलाई चाहिँ यो भनौँ न कति 5 वर्ष अगाडि होइन, 5 वर्ष अगाडि है यो त्यो बेलामा कस्तो भन्न होला भने यहाँ पुरानो बानेश्वर चोकको कुमारी कम्प्लेक्समा बेलुका त्यहाँ वरिपरिका सबै जम्मा हुन्छन्, प्रबुद्धहरू त्यहाँ सब जम्मा हुन्छन्।
हजुर हजुर।
अनि त्यहाँनिर कुरा भइरहेको थियो त्यो बेलामा, कस्तो भइरहेको थियो भन्नलाई भने त्यो 400वटा फाइलमध्ये अब चाहिँ भनौँ न जो त्यो त्यसबाट उ गर्नलाई चाहिँ मुद्दामा परेको व्यक्तिहरू पनि त्यहाँ दुई तिनजना चाहिँ त्यहाँनिर आउँदा आउनु रहेछ। अनि उहाँहरूले गरिराखेको प्रयासका कुरा गर्नुभयो। उहाँहरूले के भन्नुभयो भने अब चाहिँ होला जस्तो छ, अब ठाउँमै पुग्यो कुरा, ठाउँमै पुग्यो, अब चाहिँ म चाहिँ ठाउँमै पुगेर हुने मुख्य ठाउँमै पुगेर चाहिँ कुरा मिलिसक्यो, बरु चाहिँ अलिकति खर्च बर्च चाहिँ अलिक लाग्ने, ठुलै राशि लाग्ने भयो हुनाले अब हुन त हामी 400-400 त्यो सबैले कलेक्सन गर्दाखेरिमा हामीलाई चाहिँ बर्डन धेरै त पर्दैन, ठुलै रकम चाहिँ निकाल्दा जम्मा गर्दाखेरि पनि हामीलाई 400ले चाहिँ बर्डन लिँदाखेरि त अब धेरै प्रत्येक भागमा थोरै थोरै गर्दाखेरि पनि धेरै भइहाल्छ। हामीले त्यही कलेक्सनमा लागेका छौँ, अहिले कलेक्सनमा लागेका छौँ भनेर भनिरहेको मैले नै सुने। हेर्नुहोस् है एउटा कुरा।
है
अर्को कुरा चाहिँ के भयो त भन्नलाई भने 81 400वटा फाइल 81 चाहिँ एकै मुष्ट एकैचोटि एउटै निर्णयबाट चाहिँ ठोकिदिएको छ। अर्को चाहिँ अख्तियारलाई चाहिँ स्टिङ अपरेसन गर्न नपाउने भनेर चाहिँ निर्णय गरेको छ। हेर्नु उसको त एउटा अधिकारै कटौती गरिदिएको छ। अनि त्यसपछि तपाईँको चाहिँ 400वटा जम्मै भयो भर्कालाई चाहिँ म चाहिँ जबकि विशेष अदालतमा पेस भएर विशेष अदालतले अध्ययन गरेर उनीहरूले सजाय तोकिसकेकाहरूलाई त्यो अब त्यो भयो। त्यसमा चाहिँ म चाहिँ के छ भने के अरे भट्टराईजी नै देखा पर्नु भयो नि होइन, भट्टराईजीकै नाम आयो। अब त्यसरी सबै चाहिँ म चाहिँ जुन आएको कुरा त ले त हामी पनि दङ परेको, त्यो त अनहोनी हो त्यो त, किनभने त्यस्तो किसिमको चाहिँ म चाहिँ फैसला त यो जुन फैसला भयो त्यो फैसला त चाहिँ न्यायिक इतिहासमै हुँदैन त्यस्तो किसिमको फैसला। यो त सुन्दै हामी दङ पऱ्यो, छक्कै पऱ्यो।
हो
त्यसले गर्दाखेरिमा यो जुन डार्क फाइलबाट जुन अहिले चाहिँ सत्यापन पुष्टि भएर आयो त्यो त करिब करिब गन्ध त हामीले पाइसकेका थियौँ, त्यही बेलामा पाइसकेका थियौँ। यहाँ त के भयो यस्तो यो फैसला के भयो भनेर अनि हामीले चाहिँ कन्सिक्वेन्सी कहाँबाट जोडियो भन्नलाई पनि त्यसरी दौडधुप गरिरहेको हाम्रो करिब करिब ठाउँमै कुरा पुगिसकेको छ, ठाउँमै कुरा मिलिसकेको छ, अब कुरा हुने भइसकेको छ।
भनेर यहाँले पहिला नै जानकारी चाहिँ पाउनु भएको, थाहा पाउनु भएको थियो त्यो बेलामा।
उसैले भनिरहेको त्यो दौडधुप गरिरहेकै व्यक्तिले भनिरहेको नै हामीले सुनेको ल, उसैको मुखबाट हाम्रो कानमा परेको।
हो। जस्तो सर अब हामी अन्तिम अन्तिममा हुन्छौँ यो आजको एपिसोडको लागि। जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एमालेका अध्यक्ष भनौँ न केपी शर्मा ओली बिचको अस्तिको मनमुटाव भनाभन यहाँले हेर्नुभयो।
हजुर के
जस्तो बालेन्द्र शाहले चाहिँ गिरिबन्धु टी स्टेटको 10,000 करोडको कुरा निकालिसके पछाडि संसद भवनबाट निस्किँदै गर्दाखेरि केपी शर्मा ओलीलाई केही पत्रकार मित्रहरूले सोधिहाल्नुभयो यो विषयमा, गिरिबन्धु टी स्टेटको कुरामा विषयमा के भन्नुहुन्छ भन्दाखेरि बालेनलाई सोध्नुहोस् भनेर एक प्रकारको लज्जास्पद प्रकारको एउटा अभिव्यक्ति पनि दिनुभयो, वचन जवाब दिनुभयो।
बालेनलाई सोध्नुहोस्, दिनुभयो।
के भन्नुहुन्छ यो सर?
यो एउटा कुरा यसो छ,
यो गिरिबन्धु टी स्टेट छानबिन होला नहोला, कसरी अगाडि बढ्ला यो कुरा?
गिरिबन्धुको यसो छ, हेर्नुहोस् यहाँ दुईवटा कुरा छ। गिरिबन्धु भनेको डरलाग्दो केस हो, यो भयङ्कर केस हो, यो गिरिबन्धुमा ठुलो केस हो, नेपालको सबभन्दा ठुलो चाहिँ म चाहिँ भयङ्कर भ्रष्टाचार हो, सबभन्दा ठुलो भ्रष्टाचारको केस हो यो होइन। यसलाई चाहिँ ऐनमै मिलाएर ऐनमै संशोधन गराएर नीतिगत भ्रष्टाचार भन्छन् र
नीतिगत पास गर्नुमा चाहिँ केपी शर्मा ओलीको हात छ भन्छन्।
होइन, हात प्रष्टै हो, पक्कै हो, हुँदै हो। अनि त्यसमा त्यो चाहिँ वास्तवमा नीतिगत, तर यो चाहिँ कस्तो भयो भन्दालाई भने सर्वोच्चले रोकिदिया हुनाले उनीहरूको चाहिँ के छ भने जुन गरिसकेको कार्यान्वयन भइ नसकेको, कार्यान्वयन अगाडि बढेर पनि रोकिएको हुनाले अब यो केसलाई कसरी गर्ने? अब किन भन्नलाई भने यो रोकियो, बिचैमा रोकियो, कार्यान्वयन भइसकेको भएदेखि त यो भयङ्कर भ्रष्टाचार भयो, ठुलो भ्रष्टाचार। तर कार्यान्वयन नहुँदै पनि भ्रष्टाचार गर्न खोजेको त प्रश्नै देखियो नि भ्रष्टाचार। त्यसले गर्दाखेरि यो कुरा एउटा छ। अब अर्को चाहिँ के छ भन्नाले अब केपी ओलीजीको चाहिँ देखिराखेको छु तपाईँको चाहिँ योभन्दा आजभन्दा चाहिँ 18-20 दिन अगाडि सुमनालाई के भनेको थियो, एउटा त्यो विदेशतिरै चाहिँ उतैतिर सेटल भइरहेको के नेपाल घुम्न आएकी थिइन् होइन, हामीले चाहिँ एउटा नानी उतैतिर अमेरिकामा सेटल भइसकेको हुने होइन, नेपाल घुम्न आएकी थिइन्, मन्त्री भइन् भनेर बोलिरहेको के बोले त्यस्तो थियो होइन। सुमना श्रेष्ठले चाहिँ कत्रो काम गरिराखेका छन् उनले, एउटा शिक्षामा मात्रै होइन, सांसद हुँदाखेरि पनि त्यतिको सांसदै भेटिँदैन, त्यतिको सांसदै भेट्यो।
शिक्षामा अहिले धेरै राम्रो उहाँले गरिराख्नु भएको छ।
त्यस्तो चाहिँ मात्रै एउटा उनले त नमुना पेस गरिराखेका छन्, एउटा महिला एउटा भनौँ न उनले जति कसैले नै गर्न सकेका छैन सुमना श्रेष्ठ जतिले। अब त्यस्तोलाई चाहिँ मतलब के खिची टिउरी गरेर त्यो बोलिराखेका। अनि बालेनलाई पनि त्यसै गरी खिची टिउरी। अर्को चाहिँ कुरा के छ भन्नाले भने भयो के त भन्नलाई भने भएको कहाँबाट सुरुवात भएको छ भन्नलाई भने यो कालीमाटीभन्दा माथितिरको चाहिँ होइन, त्योभन्दा अगाडिबाट सुरु भएको छ।
न्यु रोडको जग्गा, न्यु रोडको रोडको कुरा, फुटपाथको। ए
त्यो कालीमाटीभन्दा माथितिर जाने छ नि, यो चाहिँ मतलब थानकोटतिर जाने बाटोमा, थानकोटतिर जाने, थानकोटतिर कलङ्कीबाट थानकोट जाने भनौँ न, कलङ्कीबाट उता थानकोटतिर जाने बाटोमा तपाईँको चाहिँ के छ भने त्यो बाटो तपाईँको चाहिँ त्यो धुलामे अब यो बालेन आएदेखि भनौँ न उसले 1.5 वर्ष अगाडिदेखि लेखिरहेको छ, भेटेर नि भनेको छ, 1.5 वर्षदेखि लेखा लेखै भन्ने भने उनीहरूले टेरेनन्। त्यो धुलो खाए जम्मै घर वरिपरिका घरहरू जम्मै धुलामे हुने के, लेख्दा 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 थाकेछ र थाकेछ कति लेख्नु, त्यहाँबाट झोके चलेर गएर दुई ट्रक धुलो लगाएर खनाइदियो गेट बाहिर, त्यहाँबाट सुरु भयो कुरा।
हो,
अनि त्यसपछि उसलाई चाहिँ इगो भयो, यो उसलाई के अरे हाम्रो यातायात मन्त्री, भौतिक निर्माण भौतिक पूर्वाधार यातायात मन्त्रीलाई रघुवीर महासेठलाई, उसलाई चाहिँ उसको चाहिँ इगो हट भयो उसलाई, अनि तात्यो उसको अहम जाग्यो।
भौतिक पूर्वाधार।
अनि त्यसपछि ऊ चाहिँ के भयो भन्नलाई भने अनि त्यसपछि एमालेहरू खन्ने, केपी ओलीले पनि के बोले, अनि त्यो बोलेको कुरा पनि आयो, त्यसको जवाफमा उसले लेखेको थियो हो त्यो कुरा,
विशेष त अस्ति त्यो फुटपाथको बढाउने कुरा, फुटपाथ बढाएर अलिकति मापदण्ड अनुसारको मात्रै रोड राखौँ भनेर बालेनले गर्दै गर्दा सडक विभागले फेरि पनि त्यो फुटपाथ बढाउँदै गर्दा त्यो रोड पिच गरिदियो।
त्यो चाहिँ त्यसको जवाफमा बालेनले धुलो 2 ट्रक धुलो लगेर उसको गेट बाहिर खसालेको, त्यसको चाहिँ जवाफमा,
हो,
त्यसको पनि भनेर उसले गरिराखेको काम त्यो चाहिँ मतलब अब पेटी विस्तार गर्नलाई त्यहाँनिर खनिराखेको थियो,
फुटपाथ विस्तार
रातभरिमा चाहिँ मतलब त्यहाँनिर पिच गरिदियो, रातभरिमा पिच गरिदिया चाहिँ पिच गरिदिएको चाहिँ त्यो झोक, त्यो झोक त्यो चाहिँ वास्तवमा चाहिँ धुलो खनाएको झोक त्यहाँ देखाएको थियो, त्यो झोक देखाएको।
पिच भयो सडक विभागले।
र अब अहिले के भइरहेछ भन्नलाई भने जुन एमालेहरू चाहिँ बालेनको विरुद्धमा जुन खनिएका छन् नि, यसले चाहिँ ठुलो क्षति पुर्याउँछ एमालेलाई, एमालेलाई ठुलो क्षति पुर्याउँछ, किनभने बालेनको लोकप्रियता कहाँ पुगिसकेको छ, धेरै माथि पुगेको छ।
हो, त्यही त सर, अहिले नि रवि लामिछानेलाई काङ्ग्रेसले, हर्क साम्पाङलाई माओवादीले, बालेनलाई चाहिँ एमाले खेद्न थाल्यो भन्छन्। यो तिनवटा नयाँ पुरानो पार्टीहरूले यो तिनवटा नयाँ उदाउँदै गरेको केही व्यक्तिहरूलाई सघाउन खोज्या हो।
यसो छ तपाईँको के छ भन्नलाई भने मैले अब भनिहालेँ रवि लामिछानेलाई सिद्ध्यायो भने रासोपा सिद्धिन्छ, त्यो सही पनि हो। अहिले रवि लामिछानेलाई सिद्ध्यायो उसको राजनीति अहिले सिद्ध्याइदियो भने रासोपा नै सिद्धिने, त्यसमाले नेपाली काङ्ग्रेसलाई लाग्नै पर्ने बाध्यता छ, त्यो चाहिँ सही हो, सही हो। यो चाहिँ बेकार हो, यो एमाले चाहिँ बालेनको विरुद्ध खनिनु भने चाहिँ बेकार हो, यो बेकार हो। तर तपाईँले माओवादी हर्क साम्पाङको विरुद्ध त्यो उनीहरू लागिरहेको त्यस्तो चाहिँ होइन, एक दुईवटा घटनामा चाहिँ मात्रै हो, त्यो चाहिँ खासै चाहिँ मतलब के छ भने हर्क साम्पाङको विरुद्ध माओवादी लागेको होइन कि एक दुईवटा घटनामा त्यस्तो पर्न गएको मात्रै, जम्का भेट भएको मात्रै हो, त्यो होइन
होइन, यतिखेर प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, उहाँले पनि धरानलाई अलिकति प्रायोरिटीमा नराखेको भन्नुहुन्छ क्या। एक प्रकारले हेर्दाखेरि हो जस्तो पनि लाग्छ।
होइन न
कहिले त्यो ठाउँमा जेसुकै कार्यक्रम हुँदा पनि उहाँले बोलाउनुहुन्छ, इन्भिटेसन दिनुहुन्छ, जानुहुन्न, रेस्पोन्स नै गर्नुहुन्न, अलिकति प्रायोरिटी नदिएको हो कि जस्तो पनि लाग्छ क्या।
प्रायोरिटी नदिएकोसम्म होला। तर चाहिँ मतलब के छ भने उसँग चाहिँ उसमा उत्रेको, उसको प्रतिकारमा उत्रेको, उसको विरुद्धमा माओवादी उत्रेको भन्न चाहिँ मिल्दैन। उत्रेको यिनीहरू उत्रेकै हो नि त। काङ्ग्रेसले राजसभा सिद्ध्याउनको लागि रवि लामिछानेले सिद्ध्याएपछि राजसभा सिद्धिन्छ, उत्रनै पर्ने भएर उत्रेको हो, उत्रेकै हो नि त, मोर्चाबन्दी गरेर उत्रेको हो नि त। तपाईँको अहिले चाहिँ मतलब एमाले बालेनको विरुद्ध उत्रेर चाहिँ त्यो वाहियात हो, एमालेलाई ठुलो क्षति हुन्छ, उत्रेकै हो, तर उत्रेको बेकार उत्रेको हो।
हजुर,
एमाले चाहिँ बेकार उत्रे हो, काङ्ग्रेस चाहिँ उत्रनु पर्ने भएरै उत्रेको हो, काङ्ग्रेस चाहिँ बेकारमा उत्रेको।
तर एमाले चाहिँ बेकारमा उत्रेको।
माओवादी त्यसरी उत्रे होइन, माओवादी त चाहिँ हर्क साम्पाङको विरुद्ध त्यसरी उत्रे होइन, कतिपय त्यस्तो देखिन गए मात्रै हो, त्यो चाहिँ होइन। बरु हर्क साम्पाङजीको हकमा चाहिँ के छ भन्नालाई भने त्यति कर्मठ मान्छे, कर्मशील मान्छे, काममा चाहिँ एकदम ज्यान दिने मान्छे, उनको चाहिँ बोली वचनको चाहिँ म चाहिँ अलिकति सम्हाल्नु पर्ने देखिन्छ।
हजुरले सधैँ यो एउटा सल्लाह सुझाव चाहिँ उहाँलाई दिनु पनि हुन्छ।
होइन, एकदम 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 सल्लाह
हजुर सर, अब आज नि हामी यो एपिसोडमा अन्तिममा छौँ।
हजुर
अन्तिममा केही सल्लाह सुझाव कसैलाई केही भन्नु छ हजुरको हाम्रो माध्यमबाट?
होइन, भन्नु छ अलिकति के छ भन्नलाई भने अलिकति जनताले बुझ्नुपर्ने भइसक्यो। यहाँ भ्रमहरू धेरै छर्न थाले, धेरै भ्रमहरू छरेका छन् र सत्य तथ्यलाई लुकाएका छन्, भ्रमलाई छरेका छन्। त्यसले गर्दाखेरि जनताले पनि यो भ्रम हो भनेर भ्रमलाई चिर्नु पर्यो, सत्य तथ्य चाहिँ म चाहिँ बुझेर सत्य तथ्यको पछि लाग्नु पर्यो र सबै एकजुट भएर यो राष्ट्रलाई जोगाउनै पर्ने भयो। को हो यो राष्ट्रघाती, को हो चाहिँ म चाहिँ यहाँ घिनलाग्दा मान्छेहरू, को को हो, को हुन् भ्रष्टाचारी, को राष्ट्र भक्षण गर्ने, राष्ट्रलाई खाइरहेकाहरू को को हुन्, यी चाहिँ चिन्न नै पर्यो र चिनेकाहरूलाई तिरस्कार बहिष्कार गरेर अलिकति चाहिँ बालेन जस्तो 100,000जना भन्ने हुने भयो भने बालेन जस्ता हजारजना हामीले खोजेर ल्याएर खडा गर्ने हो भने यो राष्ट्र चाहिँ जोगिन्छ, सङ्लिन्छ, स्वस्थ हुन्छ, ट्र्याकमा जान्छ, समृद्धिमा जान्छ।
हस् हस् सर, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।